आफ्नो षड्यन्त्र गौरी जिम्बलहरूले थाहा पाएपछि यता धर्म चाहिँ राति नै भाग्न खोजेका हुन्छन्, यानि कि भागिसकेका पनि हुन्छन्। तर त्यो कुरा चाहिँ यता जुठे र चाउरेले थाहा पाएपछि उक्त धर्म र पार्वतीलाई समाएर चाहिँ जिम्बलको घरमा लगेका हुन्छन्। यता धर्मको सानीमाको मिलो महत्त्वमा धर्म र पार्वतीलाई भगाएका थिए, तर उनले चाहिँ भोलिपल्ट जुरुक्क उठेर अब जिम्बलहरूले धर्म र पार्वती भागेको कुरा थाहा पाएपछि चाहिँ मलाई शङ्का गर्छ, मैले भगाएको हो भन्छ। त्यही भएर अब म चाहिँ जिम्बललाई यो कुरा सुनाउन चाहिँ जानुपर्छ भन्दै दगुर्दै जिम्बलको घरतिर गएका थिए। अनि त्यहाँबाट धर्म र पार्वती भागेको कुरा चाहिँ त्यहाँ धर्मको सानीमाले भनेपछि अनि त्यहाँबाट यता जिम्बलले चाहिँ उक्त धर्मको सानीमालाई भन्छन्, तैँले भगाएको हो कि उनीहरू आफै भागेको हो? तेरो छोरा र तेरो बुहारी त मेरो कब्जामा छ भनेपछि यता धर्मको सानीमा चाहिँ छाँगाबाट खसेको जस्तै हुन्छन्। आफ्नो छोराले सजाय पाउने भएपछि यता धर्मको सानीमाले चाहिँ धर्म र पार्वतीलाई चाहिँ सहरतिर भगाएका थिए। तर यता जुठे र चाउरेले थाहा पाएपछि चाहिँ त्यहाँ पार्वती र धर्मलाई चाहिँ समातेर जिम्बलको जिम्बा लगाएका थिए। अनि त्यहाँबाट जिम्बलले चाहिँ अब तँलाई म कडाभन्दा कडा सजाय दिन्छु, तँ किन भाग्न खोजेको? हाम्रो गौरीलाई यस्तो बिचल्ली बनाएर भाग्न पाउँछ? तेरै कारणले गर्दा गौरीको बच्चा खेर गएको रहेछ, यसरी तैँले सजाय नभोगिकन भाग्न पाउँछस्? अब तँलाई म भोलि कडाभन्दा कडा सजाय दिन्छु भन्दै त्यहाँ जिम्बलले भनेपछि चाहिँ यता धर्मले चाहिँ कल्पना गर्छन्। यता गौरीले चाहिँ भूत बनेर चाहिँ त्यहाँ धर्मलाई लखार्दै हिर्काउन खोजेको, यानि कि आक्रमण गर्न खोजेको चाहिँ त्यहाँ धर्मले सपना देखिरहेको हुन्छ, यानि कि कल्पना गरिरहेको हुन्छ। के आगामी भागहरूमा धर्मले कडाभन्दा कडा सजाय पाउला त? के गौरीले चाहिँ अब न्याय पाउलिन् त?